रोल्पाको गंगादेव गाउँपालिकामा एक दिने बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। राप्ती लाइफ केयर हस्पिटल प्राली तुलसीपुर दाङको प्राविधिक सहयोग र गंगादेव गाउँपालिकाको स्वास्थ्य शाखा सानडाँडा रोल्पाको आयोजनामा शनिबारका दिन जिनाबाङ स्वास्थ्य चौकी चौतारा डाँडामा शिविर सञ्चालन गरिएको हो। सरल, सर्वसुलभ, गुणस्तरीय स्वास्थ्य सेवा बिरामीको सेवामा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ आयोजना गरिएको शिविरमा पालिका र आसपासका 600 भन्दा बढी सर्वसाधारणले स्वास्थ्य जाँच तथा उपचार सेवा प्राप्त गरेका छन्। गंगादेव गाउँपालिकाका अध्यक्ष हरिबहादुर पुनको अध्यक्षता तथा गाउँपालिका उपाध्यक्ष अमृता कुमारी केसीको विशिष्ट आतिथ्यतामा शिविरको उद्घाटन कार्यक्रम गरिएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष पुनले नागरिकको स्वास्थ्यलाई स्थानीय सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले विशेषज्ञ स्वास्थ्य सेवा प्राप्त गर्न टाढा जानुपर्ने बाध्यता अन्त्य गर्दै नागरिकले आफ्नै घर आँगन नजिक गुणस्तरीय उपचार पाउने वातावरण निर्माण गर्न राप्ती लाइफ केयर हस्पिटलले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। गाउँपालिकाका उपाध्यक्ष अमृता कुमारी केसीले स्थानीय सरकार र अस्पताल बीचको सहकार्यलाई थप सुदृढ बनाउँदै नागरिकको स्वास्थ्य पहुँच विस्तारलाई जोड दिने बताउनुभयो। भौगोलिक रूपमा विकट रहेको यस क्षेत्रका नागरिकका लागि प्रभावकारी र राहतमूलक बनेको उहाँले बताउनुभयो। शिविरमा गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख सकलदेव यादव, जिनाबाङ स्वास्थ्य चौकी प्रमुख पवित्रा कुमारी ओली डाँगी लगायतका जनप्रतिनिधि, कर्मचारी र स्थानीय अगुवाको उपस्थिति रहेको थियो। राप्ती लाइफ केयर हस्पिटलका विशेषज्ञ डाक्टरको टोलीले बिरामीको स्वास्थ्य जाँच गरेको थियो। हस्पिटलका निर्देशक तथा physician doctor Vinod Rana, radiologist doctor Jigme Gurung, हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर निवास शर्मा, स्त्री रोग विशेषज्ञ डाक्टर सोमनाथ भण्डारी, बाल रोग विशेषज्ञ doctor Saurabh Sangraula, medical officer doctor Ritesh Sharma लगायतले स्वास्थ्य जाँच गर्नुभएको हो। शिविरमा जनरल फिजिसियन, हाडजोर्नी, स्त्री रोग तथा बाल रोग सम्बन्धी विशेषज्ञ सेवाका साथै निशुल्क भिडियो एक्सरे सेवा, निशुल्क औषधि समेत वितरण गरिएको छ। कार्यक्रममा राप्ती लाइफ केयर हस्पिटल तुलसीपुरका इमर्जेन्सी इन्चार्ज तुलराज बरालले अस्पतालबाट प्रदान गरिने विभिन्न स्वास्थ्य सेवा र सुविधाबारे स्पष्ट पार्दै गंगादेव गाउँपालिकाबाट आउने बिरामीलाई अस्पतालको उपचार सेवामा 10% र औषधिमा 7% सम्म विशेष छुट प्रदान गरिने जानकारी दिनुभयो। यस्तै आर्थिक अवस्था कमजोर भएका बिरामीलाई गाउँपालिकाको सिफारिसका आधारमा अस्पतालले निशुल्क उपचार सेवा समेत उपलब्ध गराउने उहाँले बताउनुभयो। राप्ती लाइफ केयर हस्पिटलले स्वास्थ्य सेवाको क्षेत्रमा विगत 19 वर्षदेखि उल्लेख्य योगदान पुर्याउँदै आएको छ। अस्पतालले नियमित रूपमा विभिन्न गाउँ बस्तीमा निशुल्क स्वास्थ्य शिविर गर्ने, स्वास्थ्य परीक्षण तथा परामर्श सेवा उपलब्ध गराउने, आर्थिक अवस्था कमजोर भएका बिरामीलाई सहुलियत तथा निशुल्क रूपमा उपचार प्रदान गर्ने कार्यलाई निरन्तरता दिँदै आएको छ। दाङमा अत्याधुनिक प्रविधि, आधुनिक उपकरण तथा विशेषज्ञ चिकित्सकहरूको टोली सहित सञ्चालन भइरहेको अस्पतालले पश्चिम नेपालका हजारौं बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। उपचारसँगै मानव सेवा र सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै हस्पिटलले ग्रामीण तथा दुर्गम क्षेत्रका नागरिकसम्म स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। शिविरलाई व्यवस्थित र प्रभावकारी बनाउन राप्ती लाइफ केयर हस्पिटलका HA Birbahadur Oli, accountant Madhav KC, फार्मेसीतर्फ विष्णु ओली र समीक्षा पौडेल खटिनु भएको थियो। त्यस्तै बिरामीको सेवा र व्यवस्थापनमा स्टाफ नर्सहरू निर्मला पुनमगर, समीक्षा रजौरे, प्रियङ्का ओली र वर्षा गिरी सहितको टोलीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। कार्यक्रमको सञ्चालन नरहरिनाथ योगीले गर्नुभएको थियो।